Hey guys, it's me Acharya and you're watching Tech Stuff Nepal YouTube channel. Yes, आज पनि रहेको छ मङ्गलबारको दिन। सो मङ्गलबारको दिन हजुरको एकदमै शुभ रहोस्। र आज पनि चाहिँ हामी मङ्गलबारको दिन एकदमै इन्ट्रेस्टिङ भिडियो लिएर आउने गर्दछौँ होइन। मङ्गलबारको दिन चाहिँ हामी ग्याजेट इन्फो एपिसोड लिएर आउने गर्दछौँ, जहाँ पनि चाहिँ विभिन्न स्मार्टफोन अथवा ग्याजेट्स होइन, इलेक्ट्रोनिक ग्याजेट्सहरूको चाहिँ हामी हजुरलाई रिभ्यू दिन्छौँ, अनबक्सिङ पनि दिन्छौँ र हजुरलाई बेस्ट डिल को पनि भिडियोहरू दिन्छौँ होइन, र टप अपकमिङ पनि दिन्छौँ है। यस आज पनि चाहिँ मैले अब नोभेम्बरमा र अब हजुरले नेपालीमा कन्भर्ट गर्नुहुन्छ भने होइन, नोभेम्बरलाई यो चाहिँ मङ्सिर महिना हामी भन्न सक्छौँ है, कार्तिक मङ्सिर है त। त्यसो भए कुन कुन स्मार्टफोनहरू आउँदैछ त अपकमिङमा, आज म हजुरलाई 10वटा स्मार्टफोनहरू भन्न गइरहेको छु। एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ छ होइन, इनोभेसन पनि छ खतरा खतरा। सो यस ओके, ढिला नगरिकन सुरु गरौँ आजको एपिसोड। सो ओके, पहिलो फोनतिर जाउँ। पहिलो पनि एकदमै इन्ट्रेस्टिङ छ है, र यो नेपालमा आउनुपर्ने स्मार्टफोन हो म भन्न चाहन्छु। यो चाहिँ एलजी विङ हो र एलजी भेलभेट हो है, दुईवटा स्मार्टफोनहरू छ। अब यसको स्पेक्सतिर जाउँ है। यो चाहिँ स्न्यापड्रागन 765G सहित आउँछ। हजुरले यसमा 6.8 इन्चको OLED screen हजुरले पाउन सक्नुहुन्छ। 64 मेगापिक्सलको ट्रिपल क्यामेरा, ब्याट्री हजुरले 4000 mAh पाउन सक्नुहुन्छ। र यो हजुरले नेपालमा चाँडै नै यही कार्तिक मङ्सिर बिचमा पनि आउन सक्छ है, छिटो आयो भने। तर यो चाहिँ एकदमै अपकमिङ स्मार्टफोन रहेको छ नेपालमा आउने है त। किन भन्दाखेरि एलजीले धेरैभन्दा धेरै इनोभेसनहरू गरिरहेको छ, तर नेपालमा त्यति एक्टिभ छैन। तर यो बेला हो अब एक्टिभ हुने है, इनोभेसन ल्याइसके पछाडि अब चाहिँ ग्लोबल्ली उसले गर्नुपर्ने हुन्छ क्या। त्यस्तो हिसाबले म यो स्मार्टफोनलाई लिँदैछु आउँछ भनेर। सो अर्को हामी लिन्छौँ OnePlus Nord N10 5G, एकदमै इन्ट्रेस्टिङ स्मार्टफोन रहेको छ। र अर्को रहेको छ OnePlus Nord N100 है। सो यस, अब यसको स्पेक्सतिर जाउँ, एकदमै इन्ट्रेस्टिङ स्पेक्स छ, हजुरलाई म मजाले बताइदिन्छु है। हेर्नुहोस्, OnePlus Nord N10 5G को स्पेक्स हजुरलाई म भन्न गइरहेको छु। यसमा हजुरले स्न्यापड्रागन 790 690 ओके पाउन सक्नुहुन्छ, जुन चाहिँ 8 nm based हो र 6.49 इन्चको FH display IPS LCD पाउन सक्नुहुन्छ। 90 हर्जको रिफ्रेस रेट हजुर यसमा पाउन सक्नुहुन्छ। Corning Gorilla Glass 3 20:9 aspect ratio यसमा पाउन सक्नुहुन्छ। क्यामेरा हजुर 64 मेगापिक्सल 822 पाउन सक्नुहुन्छ। 16को फ्रन्ट हजुरले पाउन सक्नुहुन्छ। 4300 mAhको ब्याट्री चाहिँ पाउन सक्नुहुन्छ। LPDDR4X RAM हजुरले पाउन सक्नुहुन्छ। त्यसको लागि राम्रो स्पेक्स हजुरले पाउन सक्नुहुन्छ। र अब नेपालमा हजुरले अब यसको प्राइसिङतिर हेर्दाखेरि चाहिँ यो चाहिँ 50,800सम्म चाहिँ आउनुपर्ने हो है त, युके प्राइसिङलाई चाहिँ हेर्दाखेरि है। सो कि अब अर्को स्मार्टफोनतिर जाउँ। अर्को स्मार्टफोन एकदमै इन्ट्रेस्टिङ छ। अर्को स्मार्टफोन रहेको छ OnePlus Nord N100को specs पनि हामी बताइहालौँ होइन। यसमा चाहिँ हजुरले 6.52 इन्चको HD प्लसको डिस्प्ले पाउन सक्नुहुन्छ। स्न्यापड्रागन 460 प्रोसेसर र 4 GB RAM, 64 GB ROM अनि 13+2+2को पाउन सक्नुहुन्छ। 5000 mAhको ब्याट्री हजुरले पाउन सक्नुहुन्छ। ओके, अब भने चाहिँ अर्को हामी त जाउँ है। अर्को रहेको छ लाभाको स्मार्टफोन भन्ने अब आउने भन्ने एउटा खबर आएको छ। सो let's see, नेपालमा पनि लाभाको स्मार्टफोनहरू युजमा आउँछ होइन, सस्तो सस्तो रेन्जमा आउँछ। सो यस आयो भने हजुरलाई म इन्फर्मेसन दिइरहनेछु। यो पनि आउने भन्ने खबर आएको छ। ओके, अर्को रहेको छ रियलमीको X7 series, यसमा इन्ट्रेस्टिङ रहेको छ। यो चाहिँ डाइमेन्सिटी 1000 प्लसमा आउने भन्ने कुरा आएको छ। Super AMOLED display, 64 megapixel quad camera, 4500 mAhको battery, 65 वाटको फास्ट चार्जिङ। सो यस, यो पनि चाँडै नै हजुर पाउन सक्नुहुन्छ है त। अर्को रहेको छ Redmi 10, Redmi Note 10 है। सो यस Redmi 9 पनि अब छिटै नै आयो। सो अब 10 पनि हजुरले अब मेसम्म चाहिँ हामी राखौँ है। र ग्लोबल्ली चाहिँ हेर्नु पर्दाखेरि यो धेरै नै छिटो, यो यही 2-3 महिनामै आउँछ। सो कम्पेयर गर्दाखेरि हामीले यो मेसम्म हामी राखौँ, तर त्योभन्दा पनि छिटो आउन सक्छ। त्यही भएर यो स्मार्टफोन मैले अपकमिङमा राखेको गरेको छु है। सो के अब स्पेक्सतिर जाँदा यसको स्पेक्स रहेको छ डाइमेन्सिटी 820 र 750 जीको प्रोसेसर पाउन सक्नुहुन्छ है। एक्स अर 10 हजुर दुइटा पाउन सक्नुहुन्छ। अर्को रहेको छ पोको F2। So यो चाँडै नै अब यो ग्लोबलमा चाहिँ यो आउने भन्ने खबर आएको छ। इन्डियामा चाँडै नै भन्दा पनि अलिक ढिलै आउँछ, नेपालमा पनि अब पोको अफिसियली आइसकेको छ, यस यो पनि आउँछ नै है त। ओके, अर्को रहेको छ भिभो 20, V20 र V20 Pro। यो पनि इन्ट्रेस्टिङ स्मार्टफोन। यदि म दुइटामा एउटा हजुरलाई भन्नु पर्दाखेरि चाहिँ V20 Pro भन्न चाहन्छु। यसमा हजुरले 765G, 6.44 FHD display, 44 एमपीको dual camera selfie camera है। सो 4000 एमएचको ब्याट्री यसमा पाउन सक्नुहुन्छ, एकदम इन्ट्रेस्टिङ रहेको छ। अर्को रहेको छ इन्फिनिक्सको नोट 8, यो पनि एकदम इन्ट्रेस्टिङ स्मार्टफोन रहेको छ। सो यस यदि हजुरको स्मार्टफोनहरू किन्ने सोच्दै हुनुहुन्छ भने अब चाँडै नै यो 2-3 महिनामा होइन, 5-6 महिनामा पनि होइन। सो अब हेरेर हुनुहुन्छ भने नेपालमा धेरै लन्च हुन्छ, तर एक्सपेक्टेसन चाहिँ छिट्टै नै लन्च हुन्छ भन्ने चाहिँ छ। सो त्यही भएर मैले सम्पूर्ण स्मार्टफोनहरू अपकमिङ स्मार्टफोनहरू यही नोभेम्बरकै महिनामा चाहिँ मैले राखेको छु। सो thank you जो नेपाल आजको भिडियो किन यति नै। आजको मन पऱ्यो भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सला र केही सल्लाह सुझाव छ भने हजुरले nepalitechnical4@gmail.com पठाउन सक्नुहुन्छ। धन्यवाद है, जय नेपाल।